बिहान 10 बजे वडा कार्यालय पुग्ने, 10 बजेदेखि 3 बजेसम्म सेवाग्राहीलाई सेवा प्रदान गर्ने, 3 बजेदेखि 5 बजेसम्म आफ्नो वडाभित्र सञ्चालनमा रहेको योजनाहरूको अनुगमन गर्न फिल्डमा जाने, त्यसपश्चात 1-1.5 घन्टा आफ्नो कृषि फर्ममा गएर काम गर्ने अनि बेलुका खानासाना खाएर फेरि 2-3 घन्टा विद्यालयको स्टेसनरीको काममा लाग्ने। यो दैनिक कार्यतालिका वडा अध्यक्ष बलराम कटवालको हो। उनी ओखलढुङ्गा जिल्ला चिसङ्कुगढी गाउँपालिका वडा नम्बर 6 भदौरेको वडा अध्यक्ष हुन्। वडा अध्यक्षमा निर्वाचित भएपछि वडा अध्यक्ष बलराम कटवालको दिनचर्या यही दैनिक कार्यतालिकामा चलेको छ। उहाँ प्राय आफ्नो वडा र गाउँपालिकाको कार्यक्रममा भन्दा अन्य कार्यक्रमहरूमा बाहिर जानुहुन्न। मुखले बोलेर मात्रै होइन, काम गरेर देखाउनु पर्छ भन्ने मान्यताको साथ आफ्नो जिम्मेवारी र कर्तव्यलाई पुरा गर्न अविरल लागि परेका वडा अध्यक्षको कार्यशैली र कार्य सम्पादनलाई हेर्ने हो भने उहाँलाई एउटा सफल वडा अध्यक्ष भन्दा अत्युक्ति नहोला। आज शनिबारको दिन म उहाँलाई भेट्न उहाँको वडा भदौरेमा पुगेँ। म त्यहाँ पुग्दा उहाँ आफ्नो कृषि फर्ममा व्यस्त हुनुहुन्थ्यो।
खोर्सानी
यो चाहिँ लोकल खोर्सानी भन्नुभयो, अकबरे खोर्सानी होइन यो?
यो लोकल नै, लोकल अखबारे हो। यहाँ हाम्रो गाउँमै उत्पादन भएका बिउहरू खोजेर ल्याएको।
ए
हेर्दाखेरि चाहिँ प्योर हाइब्रिड जस्तो देखिन्छ होइन, तर प्योर लोकल हो, यहीँ उत्पादन रैथाने नै हो यो।
हेर्दा चाहिँ त्यस्तै देखिन्छ।
सायद यो टनेल ग्रिन हाउसभित्र भएर यस्तो भएको हो कि अहिलेसम्म त ठिकै देखिन्छ पातहरू
यो गत वर्ष नि फलाउनु भयो यसमा?
छैन। यही वर्ष हो यो ट्रायलकै रूपमा हामीले गरिरहेको छौँ।
फर्स्टचोटि हो?
यहाँभित्र चाहिँ बाहिर पनि लागेको छ, र बाहिरको तुलनामा भित्र चाहिँ अलि राम्रो देखियो।
हजुर। अनि यो टमाटर?
टमाटर चाहिँ हामीले दुई चरण भयो यहाँ यो प्रोडक्सन गरेको। अब यो फाइनल स्टेज जस्तोमा पुग्यो, हाराहारी 5-6 महिना भयो यसको प्रोडक्सन लिएको। यो हाराहारी छैटौँ महिनामा चलिरहेछ अहिले पाकेका छन्। अब 1.5-2 महिना चाहिँ अडिन्छ होला, त्यस पछाडि फेरि हामीले बिरुवाहरू रिप्लेस गर्छौँ। यता छन् मजाले पाक्ने।
अनि यो बिक्री
बिक्री स्थानीय बजारमा आउँछ, यहीँ आउँछन्।
यहीँ आउँछन्?
कहिलेकाहीँ हामी बजार, हाम्रो अहिलेसम्म बजार लगिएको छैन, यहीँबाट गइरहेछ।
बजार लानु पर्दैन तपाईँहरूले? बजार लानु भएको छैन?
किनकि वडाभित्र त्यस्तो खासै व्यावसायिक रूपमा त्यति धेरै उत्पादन हुँदैन, त्यसले गर्दाखेरि यहीँ आएर अब आफै टिप्ने, फेरि यहाँ चाहिँ आफै आएर छानेर टिपेर लानुहुन्छ क्या।
हजुर।
त्यो हुनाले गर्दाखेरि पनि अलिकति फेरि अर्ग्यानिक पनि छ, कुनै पनि प्रकारका विषादीहरूको प्रयोग गर्दैनौँ, युरिया डिएपीहरू हामीले प्रयोग गर्दै हामीले यसमा चाहिँ भर्मी कम्पोस्टको प्रयोग गर्छौँ, जुन गडौले मल चाहिँ आफै उत्पादन गरेको छ। ऊ त्यो त्यहाँ छ ग्रिन हाउस, त्यो हो गडौला।
ए यो गडेउली घर,
हजुर, यहाँ चाहिँ हाम्रो यो बालीको लागि, यहाँ तरकारी बालीको लागि प्रयोगमा आउने मलहरू चाहिँ हामी यहाँबाट उत्पादन गर्छौँ। अहिले चाहिँ यो बेसार हाम्रै आफ्नै फर्ममा उत्पादन भएको बेसार, बिउ बेसारहरू छनौट गरेर आज रोप्ने कार्यक्रम पनि छ। अरू त्यहाँ पनि छ यो बेसार।
यो पनि लोकल।
हजुर, यो यसलाई चाहिँ लोकल भन्न सकिएन। यो चाहिँ हामीले, यो चाहिँ डिसिआरएल संस्थाले हामीलाई उपलब्ध गराएको थियो गत वर्ष।
ए
यो चाहिँ हामीले वडाभरि हाराहारी 9000 किलो रोपेका थियौँ। यो चाहिँ हाम्रो यो फर्मको मात्रै प्रोडक्सन हो। अझै हाराहारी 15 क्विन्टल जति माथि स्टकमा छ त्यो वर्ष हाम्रो।
ए
यो चाहिँ भर्मी कम्पोस्ट भनौँ कि, यो चाहिँ हाराहारी मल रेडी भइसकेको छ,
ए
गडौले मलहरू हाराहारी।
यो कति दिनमा चाहिँ रेडी भएको यो?
यो न्यु हामी 60 दिन भन्छौँ।
60 दिन।
अब यो हामी त्यसरी त्यो गोबरहरू, कच्चा गोबर ल्याउँछौँ, पहिला जम्मा गर्छौँ, अनि त्यसलाई प्रोसेस गरेर यो हामीले तयार भएको मललाई निकालेर फिल्टर गरेपछि यहाँ भएका गड्यौलाहरूलाई चाहिँ हामीले त्यो काँचो गोबरमा सारिदिन्छौँ। अनि त्यो 60 दिन पछाडि क्रमशः यसरी गड्यौलाहरू पनि,
गडौँला नि बढ्यो होइन, अनि मल तयार भयो।
गड्यौला त यस गड्यौला त अब यसको रिप्रोडक्सन रेट एकदमै हाई हुँदो रहेछ होइन।
ए हजुर।
यो आइसिनिया फेडारी भन्ने एउटा प्रजाति रहेछ, अस्ट्रेलियन ब्रिड रहेछ यो।
हामीले खरिद गरेर लिएर आएका हौँ। यसरी ए गड्यौलाहरू चाहिँ अब हाराहारी यहाँ मल कम्प्लिट भइसकेछ।
तपाईँहरू अदुवा रोप्दै हुनुहुन्छ होइन त?
उहाँलाई तपाईँहरूले पत्रकार भन्ने बुझ्नु होला, उहाँ चाहिँ केतुकेको वडा अध्यक्ष हो।
हामीले अघि सुनिसकेर चिन्यौँ पनि, भनेको सुनेको मात्र, चिनेको चाहिँ होइन।
ए
हामी के चिन्थ्यौँ र नि।
उहाँको आमासँग बिदा माग्दै हामी कृषि फर्मदेखि वडा कार्यालयमा गयौँ। शिक्षा, कृषि र पर्यटनलाई बढी प्राथमिकता दिएका वडा अध्यक्ष बलराम कटवाल अन्य क्षेत्रका विकाससँग कसरी जोडिएका छन् त, हेरौँ उहाँसँग गरिएको कुराकानी।
रूपमा गर्नुपर्ने कामहरूको सन्दर्भमा चाहिँ अब एउटा वडा कार्यालयले दिनुपर्ने, यहाँको नागरिकलाई दिनुपर्ने सेवा सुविधा, दैनिक उहाँहरूको चाहिँ कामहरूको सन्दर्भमा चाहिँ हामी नियमित अपडेट भएर काम गरिरहेका छौँ। अब मान्छेका विभिन्न प्रकारका अपेक्षाहरू पनि रहन्छन् होइन। त्यो हुँदाखेरि अहिले हामीले समग्रमा हेर्दाखेरि एउटा वडा कार्यालयले दिनुपर्ने नियमित काममा चाहिँ हामी नियमित रूपमै गरिरहेछौँ जस्तो लाग्छ। तर विकास निर्माणको कामहरूमा चाहिँ सम्भवतः हामीसँग रहेको बजेटको सीमा होइन, स्रोत र साधनका कारणले गर्दाखेरि सायद हुनसक्छ जुन प्रकारको चाहिँ अपेक्षा आम नागरिकले गरिरहनु भएको होला त्यति हदसम्म गएर चाहिँ हामीले विकास निर्माणकै काम गऱ्यौँ जस्तो चाहिँ लागेको छैन। यस्तो छ, हाम्रो कति कुराहरू त यो शैक्षिक विषयमा हामीले वडामा निर्वाचित भएर आइसके पछाडि नै त्यही वर्षबाटै हामीले चाहिँ तल्लो तहबाट बालकक्षा हुँदै एक कक्षा वार्षिक रूपमा चाहिँ एक कक्षालाई उन्नति गर्दै केटाकेटीहरूको चाहिँ एउटा शैक्षिक गुणस्तर कायम गर्नको लागि हामीले आफ्नै पाठ्य सामग्रीहरू तयार पारेर वार्षिक रूपमा चाहिँ उपलब्ध गराउने, त्यसै गरिकन त्यसलाई अझै अपडेट भर्सनमा लानको लागि कक्षा कार्य र गृह कार्य मासिक रूपमा उपलब्ध गराउने, त्यसको मासिक रूपमा हामीले चाहिँ अनुगमन पनि गर्ने, साथसाथै परीक्षा पनि हामीले आफै लिइदिने। यसो हुँदै गर्दाखेरि एउटा जुन प्रकारको उद्देश्य बोकेर हामीले शैक्षिक अभियानमा हामी होमिएका थियौँ, समग्रतामा सन्तोषजनक नै अवस्था छ। अब यो त बाहिरबाट रिभ्यू गर्ने कुराहरू पनि भए होइन। अब कृषि क्षेत्रमा त हामीले यो DCRL भन्ने संस्थासँग मिलेर यहाँको कृषकको जीविकोपार्जनमा सुधार ल्याउने हिसाबले निकै महत्त्वपूर्ण कामहरू चाहिँ गरेका छौँ। अब तर त्यसको उपलब्धि भन्ने कुरा चाहिँ किसानले त्यसलाई कसरी बुझ्नुहुन्छ, त्यसलाई कसरी दीर्घकालीन रूपमा चाहिँ प्रयोगमा ल्याउनुहुन्छ भन्ने कुराले भर पर्छ। मैले आफ्नो टाइमलाई पनि त्यसरी नै स्प्लिट गरेको छु। यो ओभरअल यो वडा अध्यक्ष भइसके पछाडिको सन्दर्भमा चाहिँ मेरो नियमित समय जुन दैनिकी रूपमा कार्यालयमा आउने समयदेखि लिएर होइन, त्यस पछाडिका 3-4 घन्टाको समय म कृषिमा हाम्रो आफ्नो फर्म छ त्यहाँ समय दिन्छु र त्यस पछाडिको बाँकी जति समयहरू छ, सुत्नु छोडेर जति समय छ त्यो समयमा चाहिँ यिनै शैक्षिक सामग्रीहरू, किनकि हामीसँग साधन र स्रोत कम छन्, हामीले बाहिर गएर छपाएर त्यसलाई चाहिँ ल्याउनलाई चाहिँ ठुलो खर्च लाग्ने हुँदाखेरि आफै तयार पार्ने, आफै छाप्ने, आफै बाइन्डिङ गर्ने यावत गरेर चाहिँ अधिकांश समय चाहिँ हाराहारी 365 दिनमा 200 दिन चाहिँ मेरो हाराहारी नै सामग्रीहरू निर्माण गर्नमा चाहिँ निर्माणमै जान्छ होइन।
शैक्षिक सामग्री जुटाउनलाई निर्माण।
स्वास्थ्यको सन्दर्भमा नागरिकलाई दिनुपर्ने एउटा स्वास्थ्य चौकी मार्फत प्रदान गर्नुपर्ने सेवाहरूको सन्दर्भमा हाम्रो स्वास्थ्य चौकी अपडेटेड नै छ। तर सार्वजनिक सेवाको सन्दर्भमा हाम्रो नागरिकमा या यो ओभरअल नेपालमै कस्तो भयो भन्दाखेरि हाम्रो चाहिँ एउटा समस्या चाहिँ के देखियो भने सुविधा सबै छन्, एउटा अन्य अस्पतालमा गएर लिनुपर्ने अथवा निजी फार्मेसीमा गएर अथवा चाहिँ क्लिनिकमा गएर लिनुपर्ने सबै सुविधाहरू हामीले यहाँ दिन सकिरहेको अवस्थाहरू छन्। तर पनि मान्छेको अलिकति जागरण चाहिँ सार्वजनिक संस्थाभन्दा पनि निजी संस्थाहरूमा बढी आकर्षण भएको कारणले गर्दाखेरि कोसिस गर्दाखेरि पनि नागरिकहरूको चेतनाको स्तर अलिकति फरक भएको कारणले गर्दाखेरि जति सेवा प्रवाह गर्नुपर्ने हुन्थ्यो मलाई लाग्छ त्यति धेरै सेवा चाहिँ हामीले चुस्त दुरुस्त रूपमा समग्र नागरिकमा पुर्याउन सकेको जस्तो। अब अन्य कुरा पूर्वाधारको कुरामा अब हामीसँग बाटोको कुरा गर्नुहुन्छ भने सामान्य ट्र्याकहरू शाखा बाटाहरू राम्रै छन्। भदौरेको अलिकति भौगोलिक अवस्थालाई हेर्ने हो भनेदेखि समुद्री सतहदेखि 400 मिटरदेखि माथि होइन, किनकि हामी दुधकोसीकै गरतिरमा छौँ र हाम्रो सबैभन्दा माथिल्लो टप हाइट भनेको चाहिँ 1600 मिटरसम्म। यो रेन्जमा चाहिँ हाराहारी हामी 1000 मिटरभन्दा माथि चाहिँ हाम्रा पानीका मुहानका स्रोतहरू कम छन् र 1200 माथि मिटर चाहिँ पानीका मुहानै छैनन्।
छैन।
त्यसले गर्दाखेरि यो माथिल्लो पाटोमा चाहिँ पानीको ड्रास्टिक समस्या छ। उहाँहरूलाई दिनको दैनिक 2 घन्टा 3 घन्टा चाहिँ उहाँहरूले चाहिँ एक गाग्री पानीको लागि उहाँहरूले चाहिँ त्यति दुःख गर्नुपर्ने छ, तल झरेर पानी ल्याउनु पर्ने हुन्छ। यद्यपि नेपाल सरकारबाट विगतको समयमा लिफ्टिङहरू, यो प्रदेश सरकारबाट दुईटा लिफ्टिङ सञ्चालनमा ल्याउने भनेर थालनी पनि गरियो, तर विविध कारणले गर्दा ती दुईटै योजनाहरू अलपत्र परेर अहिले नचल्ने अवस्थामै अब ती मर्मत सम्भार गर्नुपर्ने अवस्थामा पुगेका छन्, जबकि कम्प्लिसन भइसकेको छैन। र अहिले पछाडिको दिनमा आएर सङ्घीय सरकारबाट हामीलाई एउटा ठुलो राहत चाहिँ भएको छ। सङ्घीय सरकार मार्फत एउटा ठुलो खानेपानी, बृहत खानेपानी आयोजना हाम्रो सञ्चालन हुँदैछ।
ग्राभिटीकै हो नि त्यो त,
यो ग्राभिटीको, यो चाहिँ हाम्रो चिसनगढी गाउँपालिकाको वडा नम्बर 7 मामखाको छिपछिपे अथवा यो हाम्रो ठोट्ने खोलाको सिरानीबाट काम हाराहारी लगभग लगभग सकिने अवस्थामा पुगिसक्यो।
मामखाको काम हुँदैछ होइन यसपालि त
पाइपलाइनहरू बिछिसकेको छ। 2-3 दिनमा हामी पानी पनि झार्दैछौँ। अनि मलाई चाहिँ के लाग्यो अथवा मलाई चाहिँ अझै पनि के लागिरहेछ भने यदि हामीले कुनै पनि ठाउँको हाम्रो जस्तो भूगोलको नागरिकको जीवनस्तर उकास्ने हो भने कृषिलाई पर्यटनसँग जोड्न सक्नु पर्यो र पर्यटनसँग जोड्नको लागि हामीसँग त्यस्ता केही आधारहरू हामीले तय गर्नुपर्छ, होइन। र मैले चाहिँ धेरै वर्ष अगाडिदेखि हाम्रो यो दुधकोसी जलाशय बन्छ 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 भनेको 40 वर्षदेखि बन्छ भनिरहेछ।
बन्छ।
अहिलेसम्म पनि मुआब्जाको कुराहरू प्रक्रियामा जान सकिरहेको अवस्था छैन। यो एउटा ठुलो इस्यु हो, होइन। अब यो कुरा समाधान हुने उन्मुखतिर जाओस् भन्ने चाहना छ। तर मेरो चाहिँ चाहना के हो भने यत्रो 40 वर्षदेखि दुःख भएको छ, अब पक्कै पनि बन्छ। र यो दुधकोसी जलाशय बन्दै गर्दाखेरि यसका आसपासका भूगोलले यहाँबाट के बेनिफिट लिने त भन्ने कुरालाई त्यही दुधकोसी जलाशयलाई टार्गेट गरेर, किनभनेदेखि यो त फेरि अब ड्याम सरोवर बन्ने जलाशय हो, जसले गर्दाखेरि अब मैले सोचेको चाहिँ हाम्रो यो डाँडा काँडाहरू छन्, म जहिले पनि ताले पोखरी ताले पोखरी भनेर भन्ने गर्दछु।
यो
त्यो चाहिँ मेरो लागि एउटा मेरो त्यो एउटा टुरिज्मको लागि एउटा प्लट हो, ड्रिम प्रोजेक्ट हो।
ड्रिम प्रोजेक्ट एउटा।
जहाँ एउटा राम्रो कुरा के भयो भन्नुहुन्छ भने त्यहाँ एउटा परम्परागत रूपमा या एकदम नै ऐतिहासिक महत्त्व बोकेका मठ मन्दिरहरू पनि रहे, त्यहाँ एउटा पोखरी पनि छ, जसले गर्दाखेरि अब त्यही इलाकालाई हामीले चाहिँ एउटा भ्यू पोइन्टको रूपमा टार्गेट विस्तार गर्न सक्यो। ल्यान्डस्केप पनि एकदम मिलेको छ, त्यहाँबाट समग्र सबै 3-4वटा जिल्ला छर्लङ्ग देख्न सकिन्छ। जलाशयको पहिलो भ्यू पोइन्ट भनेको त्यही हुनसक्छ। त्यसले गर्दाखेरि अब त्यो भूगोललाई चाहिँ अलिकति इन्टिग्रेटेड रूपमा हामीले विस्तार गर्न सक्यौँ। त्यहाँबाट पहिलो कुरा त हामीले त ताले पोखरी कस्तो छ भनेर यहीँको मान्छेहरूलाई थाहा नभइरहेको अवस्था थियो। हामीले विभिन्न क्रियाकलापहरू गरेर पब्लिकसँग पार्टनरसिप गरेर त्यहाँका मन्दिरहरू बनायौँ, पोखरीमा काम गर्दैछौँ। एउटा चाहिँ त्यहीँ परतिर एउटा भलिबलको ग्राउन्ड पनि बनायौँ। यसै वर्ष हामीले एउटा गेम पनि गराएका थियौँ। त्यो भलिबल गेम गराउनुको मुख्य उद्देश्य भनेको चाहिँ आन्तरिक रूपमा चाहिँ आसपासमा भएका छरछिमेकमा भएका नागरिकहरूलाई चाहिँ त्यहाँसम्म ल्याएर चाहिँ त्यसको अवलोकन, दृश्यावलोकन गराउनु थियो र धेरैले त्यो ठाउँ रुचाउनु पनि भएको छ। अब भोलिका दिनमा हाम्रो कोसिस के हो भने त्यहाँ हाम्रो केही साथीभाइसँग होमस्टेका कुरा पनि भइरहेका छन्।
शासनको कस्तो छ स्थिति?
सुशासनको दुईटा कुराले हेर्छु म। सुशासन, पहिलो सुशासन नागरिकको दैनिक सेवा प्रवाहलाई लिएर हेर्छु। पहिलो कुरा चाहिँ यो वडामा आउने कुनै पनि नागरिकले त्यहाँ फलानु पार्टीको वडा अध्यक्ष छ भनेर मनमा नराखुन् है भन्ने ढङ्गको व्यवहार गर्नुपर्छ भन्ने कुरा हो। यो ढोकाभित्र छिर्दै गर्दाखेरि ऊ निर्धक्क भएर मेरो काम गर्नुपर्छ, गर्छ, म गराएर छाड्छु भनेर ऊ एक्लै आए पनि यो वडाले उसलाई दिनुपर्ने सेवा प्रवाह चुस्त दुरुस्त ढङ्गले दिनुपर्छ। वडाबाट दिनुपर्ने जति सुविधाहरू छन् सेवा कामको सन्दर्भमा, दैनिक सेवा प्रवाहको सन्दर्भमा यो वडाका नागरिकलाई नै गएर सोधे पनि मलाई लाग्छ 100% नागरिकहरूलाई यो वडाले त्यही ढङ्गले तत्पर ढङ्गले सेवाहरू दिएको छ। तपाईँले अघि एउटा इन्डिकेसन दिनुभएको थियो नि, गाउँ बिगार्ने को भन्नुहुन्छ भने टोले नेताहरू हो, जसले म गरिदिन्छु, मैले चिनेको छु, म भएन भने तेरो काम हुँदैन भनेर टोल टोलमा एक प्रकारको त्यो गुटिजम गरेर बसेका छन् क्या मान्छेहरू। हो, मैले त्यसलाई चाहिँ ब्रेक थ्रो गरेको छु यो वडामा। यो वडामा कसैले कसैलाई सिफारिस गरायो भने काम गर्दिनँ, कुरो क्लियर नै छ, किनकि म यो वडाको नागरिक हो, म चिन्छु सबैलाई। मान्छे त्यो मान्छे आएर सेवा लिनलाई कुनै समस्या छैन। यहाँ फोनबाट भने पनि काम गरिदिएको छ, वाट्सएपमा डकुमेन्ट पठाएर पनि काम गरिदिएको छ, चाहे ती जेसुकै काम हुन् आँखा चिम्लेर गर्न तयार। तर एउटा नागरिकको काम गराउनको लागि अर्को नेता समातेर आउने दिन चाहिँ नआओस् है यो वडामा भन्ने कुराहरू।
सिफारिस लिएर नआओस्।
सिफारिस लिएर चाहिँ बन्द, सिफारिस चाहिँ बन्द छ। पारदर्शिताको हिसाबमा मबाट अनियमितता चाहिँ हुँदैन है। म यो नागरिकलाई आएको पैसा चाहिँ खानकै लागि चाहिँ 5 वर्ष चाहिँ त्यहाँ पुग्ने होइन है भन्ने खालको कोणबाट आएँ म, होइन। तर अब नागरिकको पनि पहिलादेखि नै मसँगको अब सामिप्यताले गर्दाखेरि धेरै कुरा भनी पनि राख्नु परेन, उहाँहरूले नै एउटा कन्सेप्ट बनाउनु भयो। अनि मैले अहिले तपाईँको त्यो प्रसङ्ग जोड्दै गर्दाखेरि मैले धेरै वडा अध्यक्ष साथीहरू देख्छु है, त्योभित्र म पनि पर्छु होइन। गर्ने मान्छे पनि डिमोटिभेट भइसकेको अवस्था देख्छु क्या म। त्यो निराशा, त्यो आफ्नो भविष्य कतै न कतै गएर मैले त्यो समय चाहिँ काहीँ खराब गरेँ कि बर्बाद गरेँ कि, यो मेरो ऊर्जाशील छैन। तपाईँ हामी भनेको त यो भनेको त हाम्रो लाइफको गोल्डेन एज हो, गोल्डेन पिरियड हो। 35, 40, 45, 50 यो वर्ष भनेको त परिपक्वताको साथसाथै क्या, तपाईँ हामी मात्रै युवा मात्रै होइनौँ क्या। मान्छेले फरक तरिकाले हेर्छन्, युवा भन्छन्, होइन युवा मात्रै होइन, अनुभव प्राप्त गरेका युवा, धेरैचोटि लडेर उठेका युवा हौँ हामी, धेरैचोटि तानेर होइन, झुकाएर, निहुराएर, थेचारेर पनि उठ्दै उठ्दै बामे सर्दै सर्दै आएका युवा हौँ हामी। ती 18, 20 वर्ष, 25 वर्ष उमेरले मात्रै युवा होइन, भनेपछि अनुभव पनि छ, एक प्रकारको दक्षता पनि छ, समाजप्रति केही गर्नुपर्छ भन्ने भावना भएका युवाहरूमा पनि यो सिस्टम, यो पद्धतिले आफै काम गर्न नसकेको अवस्थामा, किनकि हामी सबैलाई राम्रो गर्नु छ नि, सबैलाई केही न केही छाप छोडेर जानु छ नि। आखिर यो पदमा त हामी सधैँभरि बस्दैनौँ भन्ने कुरो त थाहा छ त हामीलाई। भनेपछि हामीले छोड्ने के हो त, एउटा छाप हो नि। त्यो छाप छोड्ने हिसाबमा तपाईँ सबै कुरा सेक्रिफाइस गरेर आफ्ना सुविधा छोडिदिनुहोस्, आफ्ना तपाईँका चाहिँ भयभरका पारिवारिक कुरा छोडिदिनुहोस्, सबै थोक छोडेर म वडाको जनताको लागि समर्पित गरेर भर गर्छु भन्दै गर्दाखेरि पनि सिस्टमले चाहिँ तपाईँलाई स्वीकार्दैन। यो कुरा चाहिँ यथार्थ हो। र यो हामीले बनाएका कहाँबाट रहेछौँ भने हामीलाई यहाँ फेरि जोडेँ मैले, यो पोलिटिकल सिस्टमले नै हामीलाई प्रभाव बनायो फेरि। त्यो हुनाले अहिले समस्या के देखेँ मैले चाहिँ के देखिरहेको छु भन्नुहुन्छ भने, समन्वय गर्ने कुरामा आफूले सकेको ठाउँमा भन्ने हो, एकचोटि भन्ने हो, दुईचोटि भन्ने हो, बारम्बार भन्ने कुरा हुँदैन रहेछ। त्यति झरेर चाहिँ भनिँदैन, किनकि मलाई के थाहा छ भने हामी सबै जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने कुरा हो। अब हामीले जनताको लागि राम्रो गर्नको लागि कतै प्रस्ताव गरेर कतै जाँदै गर्दाखेरि योजना हालिदिनु भयो, स्वागत छ, उहाँलाई welcome छ। मैले त भन्ने नै त्यही हो, भदौरेको लागि गर्नुहुन्छ, भदौरेमा welcome छ। अब भदौरेको लागि गर्न सक्नुहुन्न, भोलि फेरि यही मान्छे उभिएर चाहिँ तपाईँको लागि चाहिँ फेरि बोल्छ भन्ने कुरा चाहिँ छैन। त्यो मेरै नेताहरूलाई पनि मैले भन्ने कुरा तिनै हुन्। अब अर्को रह्यो कुरा, अब एउटा वडा अध्यक्ष भएर काम गर्दै गर्दाखेरि म एउटा वडामा एउटा जनप्रतिनिधि छु, मैले जतिसुकै बायस छुइनँ, म चाहिँ स्वतन्त्र भएर काम गरिरहेको छु भने पनि एउटा दलको ट्याग त छ, म एउटा पार्टीको कार्यकर्ता नै हो। बाहिरबाट हेर्दै गर्दाखेरि जतिसुकै राम्रो गरे पनि काहीँ न काहीँ त्यो ट्यागले असर गरि नै हाल्दो रहेछ। मान्छेले त्यहाँभित्र खोटहरू खोज्ने कुरा यो सामान्य कुराहरू हुँदो रहेछ। त्यही हुनाले आलोचना पनि हुन्छ, प्रशंसा पनि हुन्छ। र मलाई अहिले पछाडि यो सिस्टममा चाहिँ कहाँनिर समस्या देखेँ भन्नुहुन्छ, यो सायद तपाईँ हामी जस्ता पिँढीहरूले एउटा सन्देश छोडेर जानुपर्छ। काम कति गर्न सकौँला कति नसकौँला त्यो पब्लिकले मूल्याङ्कन गर्छन्। अलिकति सक्षम पब्लिकले कार्य अवधिमै मूल्याङ्कन गर्ने चलन छ, जसरी काठमाडौँमा धरानमा गरिरहेछन्। तपाईँ हाम्रो भूगोलमा हामीले त्यति धेरै अपेक्षा पनि राख्नु हुँदैन।
छिटो आशा गर्नु भएन, छिटो आशा गर्नु भएन
मेरो चाहिँ कुरा के हो भने, अब अहिले म शिक्षा क्षेत्रमा काम गरिरहेको छु, मलाई थाहा छ यो नेपालको कुनै पनि वडामा यही ढङ्गले गर्नको लागि गाह्रो होला भन्छु मेरो आफ्नो दृष्टिकोणले हेर्दै गर्दाखेरि, किनकि त्यहाँ खटाइ छ। त्यही भएर यो कार्यकारिणी पदमा वडामा या पालिकामा यदि कसैलाई रहर छ, रुचि छ, मलाई जनप्रतिनिधि बन्नु छ भन्ने हो भनेदेखि म युवाहरूलाई चाहिँ के स्पष्ट के भन्छु भने, मेरो अनुभवले भन्छु, भन्दाखेरि भने जस्तो हुन्छ, 30 वर्ष मुनिका त प्लिज आउँदै नआउनुहोस्, यो क्षेत्रमा लाग्दै नलाग्नुहोस् है।
यो क्षेत्रमा।
कसैलाई त्यो खाँदै माला लाएर चाहिँ म चाहिँ जित्नको लागि मात्रै हो भने त आउनुहोस् होइन। यो 30 वर्ष मुनिका त अनुभवै गर्नुहोस्, अरू क्षेत्रमै लाग्नुहोस्, आफू पहिला बन्नुहोस्, पढ्नुहोस्, सक्षम हुनुहोस्, दुई चारवटा रोजगारमा इन्भल्भ हुनुहोस्, अनुभव लिनुहोस् र साथसाथै कमसेकम केही रकम ब्याङ्क ब्यालेन्स हुने गरी हुनु पर्यो, नत्र यो व्यवस्थामा तपाईँ हामी टिक्न सक्दैनौँ।
आफू पहिला भन्नुहोस्, अनुभव लिनुहोस्।
आत्मनिर्भर हुनु पर्यो पहिला।
आत्मनिर्भर हुनु पर्यो। तपाईँसँग कुनै न कुनै पार्ट टाइम व्यवसाय हुनु पर्यो, तपाईँसँग नियमित आम्दानी हुनुपर्छ। होइन भनेदेखि एउटा वडा अध्यक्षको आज गाउँपालिकाको वडा अध्यक्षको आय भनेको 15,860, हाम्रो खातामा आउने भनेको, मेरो खातामा आउने भनेको 15,860 हो। तर कहिलेकाहीँ फेसबुकमा हेर्नुहुन्छ होला, करोडौँ रुपियाँको चाहिँ वडा अध्यक्षले यति भत्ता खान्छन्, गाउँपालिका अध्यक्षले यति भत्ता खान्छन् भनेर आउँछ।
देखाइरह
हाम्रो खातामा आउने भनेको नियमित रूपमा आउने पैसा भनेको त्यति नै हो है। अब 15,800 अथवा 600 जतिसुकै 16,000ले तपाईँ एउटा सक्षम मान्छे, पढेको मान्छेले भोलि वडामा काम गर्ला भनेर कसरी विश्वास गर्नु त?
गर्नै सक्दैन, जीविकोपार्जन गर्नै गाह्रो हुँदैन।
जीविकोपार्जन त होइन, तेल हाल्ने पैसा पुग्दैन, साधनमा, आफ्नो साधनमा तेल हाल्ने पैसा पुग्दैन भनिसके पछाडि त्यहाँभित्र उसँग दुईटा विकल्प छ, या सम्झौता गर्नु पर्यो, कुरो क्लियर हो है, या तत्त व्यक्तिसँग मिलेर त्यो पोलिटिकल सम्झौता गर्ने हो कि आत्मसमर्पण गर्ने हो कि त्यो गर्नै पर्छ।
सम्झौता
यदि त्यति गर्नुहुन्न भने तपाईँसँग ब्याक सपोर्ट चाहिन्छ। तपाईँसँग 10, 20, 50 हजार रुपियाँ नियमित आम्दानी हुने अवस्था हो भनेदेखि तपाईँ 5 वर्षसम्म यसो जेनतेन यो कुर्सीमा बसेर वडा अध्यक्ष भनेर भन्नु होला, टिक्न सकिएला।
टिक्न सकियो,
मैले फेरि पनि भने टिक्न मात्रै सकिएला। अब जनतासँग, जनताको लोकप्रिय हुने नहुने, काम गर्ने नगर्ने, आफ्ना भिजनहरू त्यहाँ चाहिँ जनता माझमा लान सक्ने नसक्ने, त्यो उसको पर्फर्मेन्समा भर पर्ने कुरा भए, उसका शैलीमा, उसका क्षमतामा, उसका इफिसियन्सीमा भर पर्ने कुरा भए।
काम गर्न सकिएन।
तर 5 वर्ष अडिनको लागि त उसले बिहान बेलुका 2 छाक त खानु पर्यो नि त। अनि त्यो 2 छाक खानको लागि सङ्घर्षै गर्नुपर्ने अवस्था हो भनेदेखि अन्तिममा मैले जानेको कुरा चाहिँ यी वडा अध्यक्ष भइसकेका साथीभाइहरूसँग 5 वर्ष पछाडि दुईटा विकल्प छ। एउटा पत्रु हुने, कोही शिर नुराउने, गाउँघरमा डुल्ने, एउटा खाडी मुलुक जाने। यो वडा अध्यक्ष भनेको त्यति जटिल ठाउँ देखेँ मैले है। त्यो हुनाले मैले चाहिँ के भन्छु भने फेरि यसले निराशा कुरा पनि भए जस्तो हुन्छ, मेरो यो निराशा नहुनलाई पनि भन्छु।
नहुँदैन।
नाम चाहिँ ताले पोखरी भयो, पोखरीको संरचना नै हराएर गयो क्या। अनि त्यस पछाडि चाहिँ अब यत्रो मन्दिरहरू चाहिँ थुप्रै छन्, यहाँ 14वटा देवीको थान छ। मान्छे आउँदाखेरि ताले पोखरीमा पानी छैन भन्ने भयो। त्यो हुनाले गर्दा अहिले पछि चाहिँ हामीले एउटा चाहिँ कोसिस के गरिरहेछौँ भने अब यसलाई चाहिँ अलिकति हुन त्यो आरसिसी नगर्नु भन्ने कुरा हो, तर आरसिसी नगर्दै गर्दाखेरि पनि फेरि पानी नजम्ने जस्तो अवस्था भयो। यसलाई चाहिँ पिसिसी र डिपिसी गरेर चाहिँ यहाँ चाहिँ अलिकति हिँड्ने पब्लिकहरू माथिबाटै हिँडेर बिचमा सेन्टर गएर बस्ने गरी पानीलाई माथिबाटै अवलोकन गर्ने गरी पछि दीर्घकालमा चाहिँ त्यसरी प्रयोगमा आयो भने अझ आन्तरिक पर्यटकहरूलाई सपोर्ट गर्छ कि मलाई चाहिँ।
अब यो चाहिँ वडा अध्यक्षज्यू, म चाहिँ प्रायः छ नि, म खास पत्रकार पनि होइन, होइन केही पनि होइन। यद्यपि वडा अध्यक्ष भएको हैसियतले अहिले वडा अध्यक्षहरूमा एक प्रकारको फ्रस्ट्रेसन कि अघि हामी कुरा गऱ्यौँ होइन, तपाईँको जुन पालिकामा त बढी चाहिँ वडा अध्यक्षहरू अलि यङ हुनुहुन्छ कि होइन, अनि के गर्दा के हुँदैन होइन, गर्न त आफ्नो पाराले सबैले गरिरहनु खोजिरहनु भएको छ, गरिरहनु पनि भएको छ होइन, त्यसको जस कसैले पाइरहेछ कसैले पाइरहेको छैन, अनि जनताको आकाङ्क्षा बढी होइन, आवश्यकता त्यति नै बढिरहेछ, आकाङ्क्षा बढी, सबै गरिदियोस् भन्ने हुन्छ। अनि हामी पनि लगभग होइन काम गर्दा गर्दा कहिलेकाहीँ फ्रस्ट्रेट नै होला जस्तो हुन्छ कि, कहिलेकाहीँ वाक्क दिए जति गर्दा पनि नहुने रहेछ भन्ने हुन्छ। अनि म खाली टाइममा यसै गरी चाहिँ वडा अध्यक्षज्यूहरूसँग जाने अनि गफसफ गर्ने होइन, भलाकुसारी गर्ने। अनि मेरो उद्देश्य, मेन उद्देश्य चाहिँ अझै के हो भने वडा अध्यक्ष साथीहरूले आफ्नो वडा कसरी चलाइरहनु भएको छ म सिक्न पनि चाहन्छु कि। जस्तो तपाईँसँग बस्दाखेरि मसँग नभएको कुरा तपाईँसँग हुनसक्छ नि होइन, भिजन अलग हुनसक्छ, तपाईँको चाहिँ योजना अलग हुनसक्छ, प्लान अलग हुनसक्छ होइन, दृष्टिकोणै अलग हुनसक्छ। त्यो हुँदाखेरि यसरी हिँड्यो भने कहिलेकाहीँ फेरि फ्रेस पनि हुने रहेछ कि होइन, फ्रेस पनि।
हो।
जस्तो एउटा वडा अध्यक्षले अर्को वडा अध्यक्षलाई आफ्नो कुरा सबै सेयर गर्दाखेरि त्यो भित्र गुम्सेर रहेको कुराहरू पनि हल्का हुँदो रहेछ कि, मेरो उद्देश्य चाहिँ। अनि अर्को कुरा चाहिँ के हो भने धेरै ज्ञान चाहिँ हासिल हुने भयो कि, सिक्ने भयो होइन, चाहिँ अरू साथीहरूले अरू वडा अध्यक्षले गरेको कामहरू हेर्ने होइन, अनुगमन गर्ने अनि सिक्ने कसरी गर्दै हुनुहुन्छ होइन।
हो।
त्यो भएको हुनाले म चाहिँ यसरी चाहिँ खाली टाइममा हिँडिरहेको हुन्छु होइन। आज तपाईँको वडामा आएँ, तपाईँसँग धेरै लामो समय कुरा भयो होइन, एकदम खुसी लाग्यो, तपाईँसँग मैले निकै कुराहरू सिकेँ होइन।
यो त एउटा अनुभव न हो होइन, अनुभव लिने कुराहरू हो। त्यो हुँदाखेरि टाइम दिनुभयो होइन, आज एकदम व्यस्त हुनुहुन्थ्यो, तपाईँले टाइम दिनुभयो। यो टाइमको लागि र यो गफको लागि, यो बातचितको लागि तपाईँलाई फेरि पनि पुनः धन्यवाद व्यक्त गर्दै आज हामी छोड्छौँ होइन त।
ल, मैले तपाईँलाई अन्तिममा एउटा उ चाहिँ दिन्छु, अन्तिम एउटा भनाइ चाहिँ मेरो होइन। तपाईँ वडा अध्यक्ष हुनुहुन्छ होइन, तपाईँ एकदम सक्रिय रूपमा काम गरिरहनु भएको छ, त्यो मैले मात्रै भन्नु पर्दैन, त्यो समग्र त देखिन्छ होइन। तर यो व्यवस्थामा तपाईँ हामी जस्तो वडाका प्रतिनिधि यति उत्सुक भएर अर्काले के गर्दैछ या कहिलेकाहीँ सानै भएर जानु पर्यो नि, ठुलो भएर त गइएन। फोन गरियो, हजुर आउँ, भेटौँ, कुराकानी गरौँ होइन। यो बडा हिम्मत चाहिन्छ कि यो कुरालाई। यो मान्छेले हेर्दाखेरि सामान्य लाग्छ कि यो डुल्छन्, भिडियो बनाउँछन् भने जस्तो लाग्दो हो होइन। तर ठुलो हिम्मत चाहिन्छ आफू सानो हुनलाई, किनकि कसैले नाइ पर्दैन। तपाईँ आफ्नो जिम्मेवारी मजाले पुरा गरेर वडा अध्यक्ष हो, तपाईँलाई संविधानले जे दियो मलाई पनि त्यही दिएको छ, बराबर हो होइन।
दिएको छ बराबर हो।
तपाईँ मभन्दा पनि अब्बल भएर नागरिकको ठाउँमा उभिनु भएको हुनसक्छ, म कहिलेकाहीँ त्योभन्दा तल झरेर काम गरेको पनि हुनसक्छु।
सक्छ।
त्यही पनि यी अनुभव लिने कुरामा आफूले सिक्छु भन्ने खालको जुन प्रकारको या सिकाउँछु भन्ने कुराको जुन तपाईँको चाहिँ जागरण छ नि, त्यसको लागि हिम्मत चाहिन्छ।